तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज आवाज आवाज। आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दहरू, स्वीकार्नु जनसमरका आवाजहरूमा म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो अभिवादन, नमस्ते। जहाँ हुनुहुन्छ जता हुनुहुन्छ यहाँहरू एकदम सुख र शान्तिमय हुनुहुन्छ होला भन्ने पनि आशा गर्न चाहन्छु। र आउँदै गरेको दसैँ र शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जनसमरका आवाजहरूको तर्फबाट एकदम हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आदरणीय दर्शकवृन्द, आज मैले एकजना यस्तो प्रतिभावान व्यक्ति मैले यहाँहरूको माझमा निम्त्याउँदैछु, निम्त्याइसकेको छु, एकजना यस्तो पाहुना निम्त्याइसकेको छु र आज उहाँसँग हामीले भलाकुसारी गर्नेछौँ। उहाँ हुनुहुन्छ कसले भन्छ यहाँ क्रान्ति सफल हुँदैन लगायत थुप्रै क्रान्तिकारी गीतहरू गाएर आफ्नो पहिचान बनाउनु भएका रोल्पाली मोहित श्रेष्ठज्यू। सर्वप्रथम मोहितजी, यहाँलाई जनसमरका आवाजहरूमा स्वागत छ।
धन्यवाद।
मोहितजी, धेरै पछि भेट भयो हाम्रो, अनि आराम हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, आराम कुशल हुनुहुन्छ?
ठिकै छु। अहिले चाहिँ त्यही गीतको सिलसिलामा हिँडिरहेको छु।
अनि सम्पूर्ण देश तथा विदेशमा रहेका सम्पूर्ण दर्शकहरूले जसले तपाईँका गीतहरू सुने, जसले तपाईँको गीतबाट अझै प्रभावित भए, जो तपाईँका सम्पूर्ण दर्शकहरू छन्, मोहितजी हराउनु भयो, मोहितजी हराउनु भयो, मोहितजी हराउनु भयो भनेर एकदम गुनासो गरिराख्नु भएको थियो। आज संयोग भनौँ या जम्का भेट भनौँ, जनसमरका आवाजहरूमा हामी आउन पुग्यौँ। यहाँलाई यहाँ आज यो स्टेजमा भेट्न पाउँदाखेरि निश्चय पनि दर्शकहरू अत्यन्तै दिलैदेखि खुसी हुनुभएको होला।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ ती दर्शकहरूलाई तपाईँ?
यो बिचको 10-11 वर्ष चाहिँ म गुमनाम जस्तै भएँ, विशेष गरी कला सङ्गीतको क्षेत्रमा मैले लगभग लगभग छोडेको जस्तै नै भयो। बिचमा अब हाम्रो सामूहिक जीवनमा अलिकति बस्ने जुन सिस्टम थियो हाम्रो हिजोको युद्धकालको बेलामा, त्यो चाहिँ अलिकति बिचमा अप डाउन भयो भनौँ। एउटा पार्टीको कारणले, सङ्गठनको कारणले अप डाउन भयो। यो बिचमा म बिचमै हराएँ, गुमनाम भएँ। साथीहरूले खोज्नु भएको भन्ने कुरा तपाईँले सुनाउनु भयो, खुसी लाग्यो। अझैसम्म पनि मलाई सम्झिनु हुने रहेछ भन्ने मलाई लाग्यो। यस्तै भयो बिचमा यिनै कारणहरूले गर्दाखेरि, व्यवहारिक कारणहरूले गर्दाखेरि म गुमनाम जस्तै भएँ बिचमा।
यहाँ चाहिँ 10 वर्षीय जनयुद्धमा पनि सहभागी हुनुभयो। सायद हामी सामान्य परिवार, अब थुप्रै प्रतिरोध परिवार, क्षेत्रीय जिल्ला स्तरका थुप्रै परिवारमा पनि हामी सँगसँगै यात्रा पनि गऱ्यौँ। ती दिनहरू पनि छन्, हामी एकैछिन त्यो पनि भलाकुसारी गरौँला।
हजुर।
अलिकति बताइदिनुहोस् न तपाईँको पृष्ठभूमि, राजनीतिक आन्दोलनमा कसरी सहभागी बन्नुभयो अनि कसरी फेरि गुमनाम हुन पुग्नुभयो, अलिकति बताइदिनुहोस् न।
म चाहिँ राजनैतिक जीवन मेरो सुरु भएको चाहिँ 2054 सालदेखि सक्रियताका साथ चाहिँ मेरो राजनैतिक जीवन सुरु भयो। त्योभन्दा पहिले पनि अब बचपनको समयमा, बचपनाको बेलामा पनि अलिकति हाम्रो दिदीबहिनीहरूको एउटा राजनैतिक प्रभावले गर्दाखेरि त्यो बेला पनि अब सांस्कृतिक कार्यक्रमहरू हुने, त्योमा आफू हिँड्ने भावनाले त्यसको पनि प्रभाव थियो। तर सक्रियताका साथ राजनैतिक अलिकति सुरु गरेको चाहिँ 54 सालदेखि। बिचमा म केही समय चाहिँ केही वर्ष म जनमुक्ति सेनामा पनि काम गरेँ, 4 वर्ष जति। अनि त्यहाँदेखि मेरो कलाकारिताको सुरु भयो सांस्कृतिक फिल्डमा चाहिँ, गीत सङ्गीतको क्षेत्रमा।
तपाईँ, मैले बिचमा रोकेँ, तपाईँ चाहिँ जनमुक्ति सेनामा कार्यरत हुँदाखेरि 2058 साल हो क्यारे होइन, महत्मा चाहिँ ठुले राई कब्जा गर्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो भन्ने?
होइन, म महतको एक्सनमा चाहिँ त्यो कारबाहीमा म भर्खर भर्खर हिँडेको थिएँ। मतलब सेनामा भर्खरै गएको थिएँ।
जनमुक्ति सेनामै हुनुहुन्थ्यो?
तर त्यो बेलामा म सुनिल सरसँग थिएँ, कमरेड सुनिल
ए ए ए तर जनमुक्ति सेनामा चाहिँ हुनुहुन्थ्यो त्यति बेला, हुनुहुन्थ्यो।
हो, सेनाको सदस्यमा चाहिँ गणना हुन्थ्यो, तर म फर्मेसनमा थिएन। सुनिल सरको स्टाफ बडीगार्डको रूपमा काम गरेको त्यो बेलामा।
ठिक छ। अब दर्शक एकदम आतुर हुनुहुन्छ तपाईँको गीत सुन्न, होइन? मोहितजी कहाँ हुनुहुन्छ भने पुरै आतुर, कसैले ल्याउला मोहितजीलाई र मोहितजीको गीत सुनाउला, उहाँको स्वर सुनाउला आतुर हुनुहुन्छ। हामी एकैछिन फेरि हामी भलाकुसारी गर्छौँ। मोहितजी, एउटा गीत तपाईँको यादगार जो सम्पूर्ण दर्शकहरूले तपाईँलाई सम्झिरहन्छन्, बिर्सिँदैनन् र तपाईँले सम्झिरहनुहुन्छ, एउटा गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई।
गीत त मैले बिचको समयमा अघि पनि भने 10-11 वर्ष लगभग मेरो छुट्यो, त्यही पनि रहर लाग्छ, गुनगुनाउँछु। यो बिचमा कुन गीत सुनाऊ साथीहरूलाई, होइन?
एउटा
बसन्तको बहारसँगै सिरे डाँडा आए पुगेर, पसिनाको निलो थोपा सिरेटोले सप पुछेर, फेरि पनि गाउँको मुहार टोलाएर हेरिरहेछु, कस्तो होला जन्मथलो त्यही अझ सम्झिरहेछु, बसन्तको बहारसँगै। धन्यवाद।
आदरणीय दर्शक, एकदम उहाँको मिठो सुरिलो स्वर सुनिसक्नुभयो। तपाईँहरू आतिनु भएको थियो निश्चय पनि। आज एउटा अवसर जुरेको छ यहाँहरूको माझमा। र मोहितजी, हामीले अलिकति 10 वर्षीय जनयुद्धको कुरा पनि अलिकति छस्स छोयौँ है। अब कुरै गरौँ भनेदेखि त धेरै लामो छ इतिहासहरू, हामीले धेरै पीडाहरू भोगेका छौँ।
हजुर,
तपाईँ चाहिँ बिचमा विदेश पनि जानुभयो होइन?
हो, विदेश।
कुन देश जानुभयो?
म कतार।
कतार पुग्नुभयो। कति वर्ष बस्नुभयो?
म 4 वर्षको लागि, 4 महिनाको लागि।
4 महिना।
हजुर।
किन 4 महिना मात्रै? के भयो त्यस्तो समस्या?
म चाहिँ यहाँबाट जाँदाखेरि मेडिकल अनफिटको कारणले गर्दाखेरि यहीँबाट रिस्क लिएर गएको, त्यही भएर उहाँ मेडिकल अनफिट भइसकेपछि पठायो, फर्केर आएँ।
फेरि फर्केर आउनुभयो, खर्च मात्रै भयो।
हजुर, खर्च गरेर।
तैपनि तपाईँले अलिकति अनुभूति गर्नुभयो, अनुभव गर्नुभयो कतारको होइन? अब थुप्रै हाम्रो आज नेपाली युवाहरू 40 लाख युवाहरू विदेशिएका छन् होइन? कस्तो पीडा हुँदो रहेछ, अलिकति तपाईँले कस्तो अनुभूति पाउनुभयो 4 महिनाको अन्तरालमा?
अब विदेशमा जाने र विदेशमा काम गर्ने जुन मजदुरहरू, नेपाली मजदुरहरू छन्, त्यसको पनि सबैको लाइफ एकै खालको छैन, सबैको काम एकै खालको छैन र सबैको हालत एउटै पनि छैन। मतलब त्यहाँको कामको स्तरको हिसाबले गर्दाखेरि कसैको अलिकति सजिलो राम्रो छ, कमाइ पनि राम्रो गर्छन्, उनलाई अलिकति सुविधा पनि छ, रिस्क पनि कम छ। र धेरै अब कतारमा म आफू गएको हुनाले त्यहाँको हेर्दाखेरि अब धेरै नेपालीहरूको जिन्दगी चाहिँ नाजुक नै देखेँ मैले। त्यहाँको कन्स्ट्रक्सनमा काम गर्ने, बिल्डिङमा, सडकमा, पुराना घरहरू भत्काउने अनि मर्मत गर्ने, यस्तो खालको एकदम कमसल खालको सुरक्षाको बावजुद त्यहाँका नेपालीहरूले काम गरिरहेछन्, युवाहरूले काम एकदम।
पीडा भोगिरहनु पर्ने, पीडा खेपिराख्नु पर्ने दुई पैसाको लागि आफ्नो देशमा अब रोजगारीको कुनै व्यवस्था नभएपछि। ठिक छ। तपाईँ चाहिँ यस्तो मिठो स्वरको धनी, 10 वर्षीय जनयुद्धमा केही समय जनमुक्ति सेनामा पनि कार्यरत रहनुभयो। के बाध्यता आइपर्यो तपाईँ बिचमा 10-11 वर्ष यसरी चाहिँ अलिक गुमनाम भए भन्नुभयो, यस्तो हुनुको कारण के?
यसको चाहिँ मुख्य कुरा त आफूले कसरी सोच्यो लाइफलाई भन्ने कुरा नै प्रमुख हो। मैले मेरो जिन्दगीलाई कसरी सोचेँ अनि कसरी अगाडि बढाउनु पर्थ्यो र कस्तो खालको भोगाइ मैले भोगेँ भन्ने कुरा मेरो आफ्नै सोचाइ, आफ्नै दृष्टिकोणको कारणले सबै भोगेँ, मैले भोगिरहेको छु पनि। बिचमा चाहिँ लामो टाइमसम्म अब युद्धको चपेटामा हामीले काम गऱ्यौँ, तपाईँ हामीसँगै थियौँ, दुःख हामीले गऱ्यौँ।
हो।
पछिल्लो चरणमा शान्तिकालमा आइसकेपछि जुन खालको हाम्रो आदर्श, एउटा खालको त्याग समर्पणको भावनाहरू थियो, त्यो बिस्तारै चाहिँ विलिन हुँदै गएको महसुस मैले गरेँ। पछिल्लो पटकमा हाम्रो सामूहिक जिन्दगी पनि धराशायी भयो। हामी अब एउटा समूहमा बस्दा बस्दै समूहमा काम गर्दा गर्दै कलाकार भएको मान्छे हामी।
हो।
पछिल्लो चरणमा त्यो खालको अलिकति समस्याहरू देखा परिसकेपछि जिन्दगी चाहिँ अब अलिकति व्यक्तिगत जिन्दगी जिउनको लागि हामी अब यसरी हिँडेर मात्रै हुँदैन, हामीले अलिकति फरक किसिमले जानुपर्छ। अब केटाकेटी भए, बिहा गरियो, छोराछोरी भए, ठुला भए, तिनको लालन पालनको लागि पनि अलिकति फरक हिसाबले चाहिँ काम गरौँ भन्ने।
भन्नाले हामीले चाहिँ कतै अब आन्दोलनमा हामी समाहित भयौँ, राजनीतिमा हामी समाहित भयौँ, हामी कलाकारहरू हामी हेर्छौँ, अहिले पनि हेर्छौँ होइन, कतै हामीलाई राजनीतिको नाममा पार्टीको नाममा हामीले गाउने कलाकारको हैसियतले युज एन्ड थ्रो गरेको त होइन भन्ने कतै महसुस भएको हो तपाईँलाई
विशेष मलाई त महसुस छ त्यो, मलाई चाहिँ त्यो महसुस छ।
है?
त्यो महसुसको कारणले पनि अलिकति म आफू ब्याक हुने स्थिति पैदा भयो।
किनभने त्यो त अब अहिले देखाइरहेछ होइन, थुप्रै हाम्रो अब आन्दोलनमा कति कलाकार थिए, कति कलाकार थिए, कति कलाकार थिए।
यसको मतलब
आज तपाईँले चाहिँ भन्नुभयो हाम्रो सांस्कृतिक आन्दोलनको त पीडा होइन, 10-11 वर्षपछि जनसमरका आवाजहरूमा झन्कार बुढा मगर र मोहित भेट हुनु भनेको यो अत्यन्तै पीडादायी क्षण हो यो होइन। यसले पनि हामीलाई के देखाउँछ भने राजनीतिमा उपयोग गरेर कतै कलाकारहरूलाई युज एन्ड थ्रो गरेको त होइन भन्ने हामीलाई पनि महसुस हुन्छ होइन। तर ठिक छ, अब यसलाई चाहिँ अब नयाँ जेनेरेसन, आउँदो जेनेरेसन जो छ पछाडिका, अब राजनीति त रहिरहने होला के अरे होइन, पार्टी रहिरहने होला, अब साङ्गीतिक कार्यक्रम रहिरहने होला, अब थुप्रै अब कलाकार फेरि जन्मिने होलान्। तपाईँको के छ सुझाव, अब आउने पिँढीहरूलाई कसरी जाँदा उचित हुन्छ भन्ने एउटा मोहित श्रेष्ठ चर्चित एउटा सुरिलो गायक मात्र नभएर आफूलाई चाहिँ त्यो ढङ्गको जुन अनुभव र अनुभूति बाट खारिनु भएको छ त्यहाँबाट हेर्नु पर्दाखेरि।
अब हामीले आफ्नो हाम्रो दृष्टिकोणबाट अब कला सङ्गीतलाई पनि वर्गीय पक्षधरताको आधारमा यो सङ्गीत सिर्जना हुन्छ भन्ने कुरा हामीले हिजो भन्दै पनि आयौँ, हामीले सिकाउँदै पनि आयौँ, हामीले सिक्दै पनि आयौँ। यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ एउटा समृद्धिको सङ्गीत होइन, एउटा सुन्दर संस्कृतिको सङ्गीत त हामीले गाउनै पर्छ। यो हामीले छोड्ने भन्ने कुरा, अनि यसले चाहिँ जिन्दगी जिउनको लागि गाह्रो अवश्य पनि छ, मुस्किल छ। र पनि फेरि हाम्रो जुन खालको हिजैदेखि जुन खालको कन्सेप्ट छ हाम्रो लेक्चर, जुन लेक्चरबाट हामी यहाँसम्म आयौँ, त्यसले पनि हामीलाई के प्रेरित गर्छ भन्दाखेरि हामी एउटा सुन्दर समाजको गीत चाहिँ हामीले गाउनै पर्छ, त्यो चाहिँ हो। र यतिले मात्रै चाहिँ हामी बाँच्न सक्छौँ कि सक्दैनौँ, कलाकारको जिन्दगी चाहिँ चल्न सक्छ कि सक्दैन भन्ने कुरा एउटा बहसको विषय चाहिँ खडा भएको छ। यद्यपि त्यो बहसलाई कति महत्त्वको साथ हामीले ल्याउँछौँ होइन, त्यो बहस हामीले कति महत्त्वको साथ गर्न तयार छौँ, त्यो आफ्नो ठाउँमा छ। तर गाह्रो चाहिँ गाह्रो छ जिन्दगी चलाउनको लागि।
हो।
एउटा समृद्धिको गीत मात्रै गाएर, प्रगति क्रान्तिको गीत मात्रै गाएर जिउन गाह्रो छ, मलाई त्यस्तो अनुभूत भएको छ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला मोहित श्रेष्ठज्यूसँग एकदम धेरै यथार्थपरक कुराकानीहरू गरिरहेका छौँ र फेरि मोहितजी, आदरणीय दर्शकहरूले अर्को गीतको अपेक्षा गरिसक्नुभयो तपाईँबाट, फेरि एउटा गीत सुनाइदिनु भएपछि अब अर्को गीत।
अब गीत चाहिँ धेरै गीतहरू मेरो पुराना गीतहरू मात्रै भए। यिनी गीतहरू त हाम्रो दर्शक श्रोताहरूले सबैले सुनिसक्नु भएको होला। फेरि पनि 10 वर्षको ग्यापमा चाहिँ यसको आवाज सुन्न पाए हुन्थ्यो भन्ने चाहना राख्नु हुने साथीहरूलाई म एउटा छोटो गीत गुनगुनाउँछु। हो, यो मनको परेलीमा सजिएको गीत सुनाउँछु, यो मनको परेलीमा सजिएको गीत सुनाउँछु। आमाको आशिकमा उनिएको प्रीत सुनाउँछु, आमाको आशिकमा उनिएको प्रीत सुनाउँछु। धन्यवाद।
आहा, कति मिठो यो गीत आफै लेख्नु भएको हो?
यो गीत आफैले लेखेको, आफैले सङ्गीत बनाएको, यो मेरो आफ्नो एल्बम, सोलो एउटा एल्बममा समावेश गरेको छु।
ठिक छ। अब तपाईँ फेरि अब गीत तपाईँको सुरिलो स्वरको त बयान मैले गर्नै सक्दिनँ। आजभोलिको तपाईँको दिनचर्या कसरी बितिराखेको छ, के गर्दै हुनुहुन्छ? यो खुल्दुली लागिरहेको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई।
यो बिचमा त मैले अब अघि पनि भने, आफ्नो व्यक्तिगत जिन्दगी चलाउनको लागि अलिकति फरक ढङ्गले हामीले अब आफ्नो लाइफ सेटल गर्नुपर्छ भन्ने एउटा मनोकाङ्क्षा चाहिँ राखियो। र हामीलाई के थाहा छ भन्दाखेरि हामी सामूहिक जिन्दगीमा जिउन सिकेका मान्छेहरू लाई चाहिँ व्यक्तिगत जीवनमा रमाउन त त्यत्तिकै गाह्रो पनि छ। धेरै समय केही गरौँला भन्ने धेरै समय त हामी युद्धमा बिताइसक्यौँ। के अरे केही गरौँ भन्ने जोस जाँगर चाहिँ हामीले त्यहाँ बितिसक्यो। बाँकी टाइममा अब पछिल्लो चरणमा चाहिँ अब व्यक्तिगत कामहरू, व्यवसायहरू केही सुरु गरौँ भन्ने उद्देश्यले मैले केही व्यवसायहरू, कुखुरा फार्म चलाउँदै थिएँ।
ए, कुखुरा पालन पनि गर्नुभयो?
हजुर हो, कृषि क्षेत्रमा चाहिँ त्यो कुखुरा पालन पनि सुरु गरेँ। त्यो मैले चाहिँ गर्न सकेन, चलाउन सकेन। अहिले त्यसलाई बन्द गर्नुपर्ने स्थिति आयो। गाउँमा सानो सानो पसल थियो, त्यो पनि बन्द भएको छ अहिले। अब फेरि फर्केर अब म्युजिक क्षेत्रमा अब साथीहरूको, तपाईँले पनि भन्नुभयो, धेरै साथीहरूले मलाई सम्झिनुहुन्छ। यो सम्झनालाई टिकाइराख्नको लागि म्युजिक क्षेत्रमा केही गरौँ कि भनेर म तडपिरहेको छु, हिँडिरहेको छु सडकमा, काठमाडौँको सडक गल्लीहरूमा हिँडिरहेको छु म। त्यस्तै खालको दर्शक श्रोताहरूको लागि केही गरौँ सङ्गीतको क्षेत्रमा भन्ने हिसाबले लागिरहेको छु अहिले।
अहिले भर्खरै पनि तपाईँको अब रिलिज हुँदैछ, हाम्रो भीम कुमाखेजी क्यामराम्यान हुनुहुन्छ, उहाँले मोहित श्रेष्ठज्यूको गीत म्युजिक भिडियोको तयारी पनि गर्दैछौँ भन्ने पनि सुनेको थिएँ मैले।
हजुर हो, हजुर।
के छ, के
त्यसको लागि चाहिँ भीम कुमाखी कमरेडले आफैले नै क्यामेराम्यान, आफैले नै डाइरेक्सन गर्ने हिसाबले चाहिँ बडो कष्टका साथ हामीले तिनवटा गीतहरू निर्माण गरेका छौँ।
निर्माण गर्दै हुनुहुन्छ?
अब गीतहरू त त्यही हो, हाम्रो जुन गीतले हामीलाई चिनायो तिनै गीत गर्दैछु अहिले चाहिँ।
कस्ता गीतहरू गर्दै हुनुहुन्छ?
तिनै पुराना गीतहरूलाई अलिकति संरक्षण गरौँ भन्ने उद्देश्यले। यद्यपि यसले चाहिँ मेरो आफ्नो जिन्दगी चलाउनको लागि पुरा होला भन्ने त मैले सोचेको छैन। हाम्रो पुराना सिर्जनाहरू अब गायब हुन लाग्यो, हराउन लाग्यो, यिनी संरक्षण आफैले गर्नुपर्ने रहेछ भन्ने कुरा महसुस भएको हुनाले केही गीतहरू प्रकाशित गरेर युट्युबमा हालिदिन्छु, साथीहरूले हेरिदिनु होला भन्न चाहन्छु।
अलिकति सुनाउन मोहितजी, कस्ता कस्ता गीतहरू, कुन कुन गीतहरू तपाईँको म्युजिक भिडियोमा परेको छ, दर्शकहरूले पनि थाहा पाइराखुन्।
हजुर, एउटा गीत चाहिँ हाम्रो पुरानो जनवादी स्रष्टा प्रज्वल खड्का को चाहिँ गीतलाई मैले आफूले म्युजिक गरेको, त्यो गीत आफ्नै भोकलमा मैले रेकर्ड गरेको, त्यो गीतको म्युजिक भिडियो गर्दैछौँ, त्यो अलिकति गुनगुनाइदिन्छु। हो देशको माया छ भने, जनताको माया छ भने, देशको माया छ भने, जनताको माया छ भने, देशभक्ति भावनाले उठ। धन्यवाद।
देशभक्ति भावनाले उठ। यो प्रज्वल खड्काको गीत भन्नुभयो एउटा, अनि तिनवटा भन्नुभयो, अरू कस्ता कस्ता खालको छन्, अरू पनि सुनाइदिनुहोस् न यसो एक एक ठुक्का।
हजुर, प्रज्वल उहाँको तिनवटा हो। अरू एक एक टुक्का मैले सुनाइदिन्छु।
अर्को चाहिँ हाम्रो युद्धकालमा घाइते हुनुभएका अपाङ्ग पनि हुनुहुन्छ गुलाफ मगर को चाहिँ गीत म आफूले सङ्गीत गरेर आफूले भोकल दिएको गीत।
ए हजुर हजुर।
सम्मान गरौँ घाइतेहरूलाई, आदर गरौँ अपाङ्ग योद्धालाई। जस्ट एक लाइन मैले सुनाएँ, बाँकी चाहिँ पछाडि घाइते अपाङ्गहरूको बाँकी गीत चाहिँ पछि सुनिदिनु होला।
यो शहीदको घाइतेहरूको नाममा, घाइतेहरूको नाममा। अर्को तेस्रो नम्बरको?
त्यसको तेस्रो नम्बरको चाहिँ हाम्रो विद्रोही कमरेडलाई नचिन्ने त कोही पनि हुनुहुन्न होला सायद, हाम्रो सबै साथीहरूले चिन्नुहुन्छ। उहाँको शब्द सङ्गीतमा रहेको म आफूले रेकर्ड गरेको गीत, मेरो भोकलमा रेकर्ड भएको गीत, यो पनि म सुनाउन चाहन्छु। एउटै स्केलबाट गाउँदैछु, अब अलिकति बिग्रियो भने माफ गर्नुहोला।
होइन, ठिक छ, ठिक छ। ल,
हरेर लाग्यो यो जीवन साथी बैरीको गोलीले, के गर्ने अब छुट्टिनै पर्छ पर्खन्न मृत्युले, पर्खन्न मृत्युले, पर्खन्न मृत्युले। धन्यवाद।
भनेपछि तिनवटा गीत आदरणीय दर्शकवृन्द सुनिसक्नुभयो।
यी तिनवटा गीतहरू भएको छ।
हाम्रो महेश श्रेष्ठजी हराउनु भएको छैन, फेरि तपाईँहरूको माझ आइसक्नुभयो। तपाईँहरूको माया र ममताले उहाँले फेरि यो म्युजिक भिडियो तपाईँहरूको सामु ल्याउँदै हुनुहुन्छ र तपाईँले पुरा गीत सुन्न पाउनुहुनेछ। यहाँहरू प्रतीक्षा गर्नुहोला। मोहितजी, हामी एकदम यथार्थपरक वास्तविकतामा अहिले हामी यो भलाकुसारी गरिराखेका छौँ।
हजुर हो,
कलाकारिता जीवन पनि हामीले भोग्यौँ, होइन, जनयुद्धको जीवन पनि हामीले भोग्यौँ।
हजुर।
अहिले चाहिँ तपाईँ फेरि सङ्गीत क्षेत्रमा अलिकति आफूलाई इन्भाइट गर्दै हुनुहुन्छ। कस्तो खालका गीतहरूतिर उन्मुख हुँदै हुनुहुन्छ अहिले? यस्तै यस्तै गीतहरू लेख्दै हुनुहुन्छ कि अलि नयाँ ढङ्गले आउने, अलि माया प्रीतिका गीतहरू पो ल्याउनुपर्छ कि भन्ने कस्तो छ हजुरको धारणा अहिले?
हामी यसको विषयमा चाहिँ हामीले यो विषय त हामीले हिजोदेखि नै बहसमा ल्याउनु पर्ने थियो भन्ने मलाई लाग्छ। सङ्गीत हामीले कस्तो सङ्गीत सिर्जना गर्ने, विशेष गरी हामी युद्धकालका स्रष्टा कलाकार भए हुनाले युद्धले नै हामीलाई कलाकार बनायो, सिकायो र हामीले युद्धका नै गीत गायौँ। भलै अहिले आउँदाखेरि, अहिलेको परिस्थितिमा आउँदाखेरि हाम्रा ती युद्धकालीन गीतहरू अलिकति सान्दर्भिक जस्तो नलाग्नु, हाम्रै केही श्रोता दर्शकहरूले त्यसलाई मन नपराउनु जस्तो, मतलब नसुनिदिनु, असान्दर्भिकता जस्तो लाग्ने जुन स्थिति पैदा भयो, यो कारणले गर्दाखेरि हाम्रो सिर्जनाहरूलाई स्थापित गर्नको लागि, यसलाई बचाइराख्नको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ एउटा बहसको समयमै छ जस्तो लाग्छ मलाई, बहसकै क्रममा छ जस्तो लाग्छ। फेरि पनि हामी एउटा स्रष्टा भावनाले हामीले सिर्जना गर्ने काम हो, हामीले सिर्जना गर्ने काम हो। हामीलाई बाह्य समाजमा हामीले जे देख्छौँ, जे अनुभूति गर्छौँ, हामीले त्यो सिर्जना गर्ने हो। हामी कलाकारिताको, साहित्यकारको धर्म भनेको त्यो हो जस्तो लाग्छ। अहिलेको परिस्थितिमा, हिजो जुन परिस्थितिमा थियौँ त्यो परिस्थितिमा गरेका सिर्जनाहरू त्यो बेला सान्दर्भिक थिए, तिनको आफ्नै ठाउँमा महत्त्व छ। फेरि अहिलेको परिस्थितिमा हामीले कस्तो खालको सिर्जना गर्ने भन्ने कुरामा चाहिँ म पनि घोट्ली राखेको अवस्था छ, मैले पनि सोचिरहेको छु। र पछिल्लो चरणमा अब पुरानै खालका, पुरानो मतलब युद्धकालका गीतहरू मात्रै जस्ता मात्रै बनाएर अहिले चल्न गाह्रो छ। हाम्रा गीतहरू प्रकाशन गरिदिने त कुरै, के अरे प्रसारण गरिदिने त कुरै छोडौँ, हामीले मिडिया पाउँदैनौँ तिनी गीतहरूको लागि। प्रकाशन गर्नको लागि पनि हतपत यस्तो खालको गीत हो भने भनेर कसैले शङ्का गरेर प्रकाशन गर्नमै समस्या पैदा हुन्छ। अहिले हामीले भोगेको चाहिँ यिनै कारणले गर्दाखेरि प्रकाशन गर्न पनि समस्या, प्रकाशन गर्यो प्रसारण गर्नको समस्या, हामीलाई मिडियाले हामीलाई ठाउँ दिँदैन।
समस्या होइन।
तपाईँ हाम्रो मात्रै यो जस्तो जनसमरका आवाजहरू भन्ने कार्यक्रम चलाइराख्नु भएको छ, एकाध साथीहरूको यो मेहनतले मात्रै सयौँ हाम्रो सिर्जनाहरू होइन कति तपाईँहरूले सम्प्रेषण गर्न सक्नुहोला, यो एउटा सोचनीय विषय छ भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अलिकति बाहिरको मिडियाहरूले पनि बजाइदिने खालका बजाइदिउन् त्यो भन्ने जस्ता खालका माया प्रीति हो सिधा भन्नुपर्दाखेरि त्यस्तो गीतहरू पनि हात हाल्नुपर्छ कि केही साथीहरूले सुझाव पनि दिनुभयो, तँ एउटा सिर्जना गर्ने मान्छे हो, स्रष्टा होस्, तैँले चाहिँ आफ्नो सिर्जना मार्न हुन्न, आफूलाई लागेको सिर्जना चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ सुझाव सल्लाह पाएको हुनाले पनि अलिकति प्रेरणा मैले त्यहाँबाट पाएको छु।
भन अलिकति मायाप्रीतिसँग सम्बन्धी जोडेर। मैले पनि अब एक दुईवटा गीत मैले पनि मायाप्रीतिसँग जोडेर गरेको छु।
हजुर
यहाँले सुनिसक्नु भएको होला। अलि फरक तरिकाले हामीले मायाप्रीतिका गरेका छौँ, फरक तरिकाले गरेका छौँ।
हो, मैले तर सत्य कुरा के हो भन्दाखेरि हामीले हिजोदेखि नै मायाप्रीतिका गीतहरूको समीक्षा गर्दाखेरि पनि मायाप्रीति भन्ने कुरा के हाम्रो लाइफमा छैन। हिजै पनि हामीले क्रान्ति युद्धकालमा पनि हाम्रो के माया प्रीति थिएन। मैले युद्धकालमा विवाह गरे हुँ होइन। भनेपछि के मायाप्रीति भन्ने शब्द चाहिँ विशुद्ध यसले चाहिँ प्रतिक्रान्तिगत धार समात्ने खालको मात्रै हो, त्यसलाई मात्रै प्रेरित गर्छ भन्ने बुझाइ राख्नु चाहिँ गलत जस्तो लाग्छ मलाई। युद्धकालमा गरिने मायाप्रीति युद्धकालका मायाप्रीति थिए, त्यसलाई भलै हामीले त्यो बेलामा उजागर गर्न सकेनौँ, हामी अलिकति सङ्कीर्ण पनि थियौँ, म सिधा सिधा भन्छु होइन। त्यो बेलामा त्यस्ता गीतहरू गऱ्यौँ भने त्यसले स्थान पनि पाउँदैन थियो। हामी अलिकति सङ्कीर्ण सङ्कुचित भावना लिएर हिँड्या हौँ कि अब बाहिरको दुनियाँ अलिकति फराकिलो हिसाबले सोच्ने हो भने माया प्रीति भन्ने कुरा सबैको लाइफमा हुन्छ। त्यो
जस्तै मोहितजी, अब क्रान्तिकै कुरा गरौँ, अलिक राजनीतिको कुरा अलिक आइहाल्छ फेरि, हामी अब राजनीतिसँग जोडिया हुनाले।
आइहाल्छ।
क्रान्ति भन्ने कुरा सधैँ रहिरहँदैन होइन, एकचोटि मात्रै आउँछ, एक समयमा मात्रै आउँछ, जति बेला त्यो बन्दुक पड्किन्छ, बन्दुक उठाइन्छ, त्यो बन्दुक सधैँ लडाइँ हुन्छ, जति बेला त्यो लडाइँ सधैँ भइरहँदैन। तर माया एकचोटि मात्रै आउने कुरो होइन, माया त सधैँ रहिरहन्छ नि। हामी त्यही बाटो अवलोकन गरे होइन र, होइन? भनेपछि अब हामीले अबको अवस्था, अबको परिवेशले चाहिँ त्यो ढङ्गले चेन्ज गर्नुपर्छ भन्ने हजुरको मान्यता हो?
होइन, चेन्ज चाहिँ हुनुपर्छ। मतलब कि अब हाम्रो मायाप्रति भन्ने, माया र प्रीति भन्नेलाई पनि अलिकति बढी भाइरल गरियो यो शब्दलाई होइन, यसो पनि होइन, अलिकति भावनात्मक गीत, अलिकति व्यावसायिक गीत भनौँ न हामीले, त्यो गर्दाखेरि हामी आफ्नो धरातल चाहिँ छोड्न हुँदैन भन्ने कुरा चाहिँ सत्य हो।
त्यही त।
यदि त्यो समीक्षा गरिन्छ, कसैले सुझाव सल्लाह दिन्छ भने त्यो मान्य हुन्छ। किनकि यसलाई मैले अघि पनि जोड्न खोजेको यो अलिकति भावना एउटा व्यावसायिक गीतहरूलाई पनि समीक्षा गर्दाखेरि कतिपय उच्छृङ्खल खालका छन्, तिनै नाङ्गा होइन, तिनै नाङ्गा गीतहरूमा मैले देखेको छु, मैले भोगेको छु कि तिनै नाङ्गा गीतहरू नाच्ने कलाकारहरूलाई देखेर हाम्रै क्रान्तिकारी भनाउँदा साथीभाइहरू नाचेको, उफ्रेको, धुलो उडाएको त मैले देखेको छु होइन।
हो, जसले हामीले विरोध पनि गरेका थियौँ। हो, बिल्कुल।
हामीले महसुस गरेका छौँ नि। भनेपछि हामीले के कुरालाई एक्सेप्ट गर्ने होइन, के कुरा लिने के कुरा चाहिँ नलिने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ।
जस्तै मोहितजी, म हजुरलाई पनि एउटा उदाहरण दिएँ। तपाईँ हामी कलाकारहरूले एकदम ख्याल गर्नुपर्ने कुराहरू। एउटा भर्खरै बजारमा एकदम चर्चित भयो गीत बोल माया, यहाँले सुन्नुभयो कि भएन त्यो गीत है? मैले चाहिँ धेरै पटक सुनेँ त्यो गीत,
मैले एकचोटि हेरेँ, त्यो अलिकति भाइरल जस्तो भएको थियो, अति भाइरल भयो त्यो।
भाइरल, अति भाइरल भयो त्यो होइन। त्यो गीत मन परायो होइन, गीत मन पराए, एकदम दुनियाँले मन परायो, लाखौँले मन पराए।
कसैले
तर त्यो गीत मैले सुन्दाखेरि त्यो गीतमा चाहिँ यस्तो शब्द छ हेर्नुहोस् एउटा, जहाँ जसले पुरै चाहिँ नारीमाथि अपमान गरेको छ कि। हामीले विरोध गर्न खोजेको त त्यस्तो गीत हो नि त। तर जसले आज हामी अलिकति मायाप्रीतिको गीततिर उन्मुख हुँदाखेरि हामीमाथि औँला ठड्याउँछन् नि, तिनीहरूले तिनीमाथि किन औँला ठडाउनन् भन्ने हाम्रो प्रश्न हो नि त, होइन?
हो, सही।
जहाँ तपाईँको चाहिँ जुन गीतमा चाहिँ यस्तो छ कि सासूले भन्लान् छोरालाई खाइदिस्, यति अब अपशब्द कि होइन। अनि यो समाजको चित्रण त गर्न खोज्यो, तर त्यो गीत सुन्नु होला होइन, मतलब नारीमाथि यस्तो अपेलना कि डाइरेक्ट त्यस्तो तरिकाले बोक्सीले खायो यो खाएको भनेको भयो हुन्थ्यो, तर गीत अत्याधिक चल्यो। तर यो के हो त, रियालिटी के हो भन्ने कुरा जो बुझिराखेन नि, यति यस्तो तरिका यो ढङ्गका गीतहरूलाई चाहिँ हामीले हिजो पनि विरोध गरेको, आज पनि गरेको। त्यसले गर्दा मेरो बुझाइ पनि के हो भने अलिकति माया प्रीतिको जो तपाईँले बाटो अपनाउनु भएको छ अहिले गर्दै हुनुहुन्छ, सायद यसमा हाम्रो दर्शकहरू पनि निश्चय पनि अब सन्तुष्टि हुनुहुन्छ होला भन्ने लाग्छ। र मोहितजी, हामी एकदम मिठो कुरा गरिराखेका छौँ, फेरि अब अन्तिम चरणतिर पनि हामी आइसक्यौँ। अब फेरि एउटा गीत सुनेर पो अन्त्य हुने हो कि?
गीत मैले
एकदम चर्चित चुनमाङ बैठक भनिसकेपछि दुईटा गीतको याद आउँछ।
हजुर हजुर हो,
सम्पूर्ण दर्शकहरूले दुईटा गीतको एकदम उ गर्छन्, बुझ्छन् कि त्यहाँबाट, होइन, बिर्सिँदैनन्।
हजुर
एउटा ओपेरा, एउटा टुटफुट र खण्डितका कुरा नगर, अर्को कसले भन्छ क्रान्ति यहाँ।
हजुर हो, हजुर हो।
यो गीत कसले लेखेको, क्रान्ति कसले भन्छ क्रान्ति यहाँ भने?
यो कसले भन्छ क्रान्ति यहाँ भन्ने गीत चाहिँ पूर्ण घरती, अहिले जो 5 नम्बर प्रदेशको सभामुख हुनुहुन्छ, सायद मलाई त्यति धेरै थाहा त छैन, मैले सुनेको उहाँ त्यहाँ हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर,
उहाँले लेख्नु भएको गीत हो, पूर्ण घरती आयामले लेख्नु भएको गीत हो।
ए यो गीत एकछिन हजुरको स्वरबाट सुनाउन एकछिन आम दर्शकलाई पनि।
म हजुरले भनिहाल्नुभयो, मैले धेरै गीत त मैले टुक्काएर सुनाइसकेको छु, फेरि पनि अलिकति मैले गुनगुनाउने कोसिस गर्छु मैले। हो कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन, एक दुई हार हुन सक्छ तर मुटु इस्पात हुन्छ, तर मुटु इस्पात हुन्छ। वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ, वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ।
मोहितजी, एकदम संजोगले भेट भयो अनि आइदिनु भयो जनसम्पर्क आवाजहरूमा। सम्पूर्ण दर्शक वृन्द, अब कुरा त जति गर्यो त्यति लामो हुन्छ, जति गर्यो त्यति मिठो हुन्छ, तर के गर्नु, समयले हामीलाई फेरि साथ दिइरहेको छैन।
हजुर,
हाम्रो प्राविधिक क्यामराम्यान भीमजी भन्नुहुन्छ टाइम सकिसक्यो भन्दै हुनुहुन्छ उताबाट, अनि टाइम सकिसक्यो। फेरि यहाँहरूको माझमा हामी यस्तै भलाकुसारी गर्ने नै छौँ। अर्को एपिसोडमा फेरि मोहितजीलाई ल्याउने नै छौँ। अहिलेलाई भने म यहाँहरूसँग मेरो चाहिँ भर्खरै गीत ल्याउँदैछु आदरणीय दर्शकवृन्द तपाईँहरूको माझमा। मेरो रोल्पाको गाउँै राम्रो, मेरो रोल्पाको ठाउँै राम्रो, मेरो रोल्पा सुन्दर रोल्पा, मेरो रोल्पा हाम्रो रोल्पा, मेरो रोल्पा राम्रो रोल्पा। यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को पनि गर्दैछु मैले। र आजले भने हामी दुवैजनाले बिदा माग्ने बेला आइसक्यो। मोहितजी, तपाईँको यात्रा सफल रहोस्, तपाईँको साङ्गीतिक यात्रा पनि सफल रहोस् र तपाईँको आफ्नो पारिवारिक यात्रा पनि सफल रहोस् र आउँदै गरेको दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद धन्यवाद। मेरो पनि शुभकामना पुर्याउने जुन पहल गरिराख्नु भएको छ, यो तपाईँको कार्य चाहिँ निरन्तरता पाओस्, तपाईँको कार्यक्रम सफल रहोस् भन्न चाहन्छु।
र
दसैँ तिहारको तपाईँलाई पनि शुभकामना।
हवस् सर, एकदम Thank you, धन्यवाद मोहितजी।
धन्यवाद। हस्, thank you.
आजलाई हामी यहीँ छुट्टिन्छौँ। आदरणीय दर्शकवृन्द, फेरि अर्को एपिसोडमा अर्को अतिथि ल्याएर यहाँहरूको माझमा आउनेछौँ। आजलाई भने हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते, अभिवादन।